오늘 우리에게 주신 하나님의 말씀은
आज हामीलाई दिनुभएको परमेश्वरको वचन धैर्यसँग असल काम गर्नेहरु भन्ने शीर्षकको वचन हो। रोमी 2 अध्यायको 7 पद वचन हामी सँगै पढौँ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। आमेन। यस समय वचन बोल्नुहुने हाम्रो बिशपको निम्ति शक्ति र पवित्र आत्मा प्रेरणा दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र वचन सुन्ने हामीहरूको मन चाहिँ कडा मन होइन तर नरम मन हुन दिनुहोस् भनेर हामी प्रार्थना गरौँ।
우리에게 말씀을 허락하심을 감사합니다. 우리의 영혼을 향하여, 우리의 인생을 향하여 하나님께서 필요한 말씀을 오늘 허락하셨사오니 이 말씀을 내게 하신 말씀으로 아멘으로 듣는 우리 모든 심령들 될 수 있도록 역사 인도하여 주옵소서. 성령이 교회를 통하여 우리에게 말씀을 증거하고자 감독님을 단위에 세우셨사오니 말씀을 증거하실 때 말씀의 영감과 말씀의 능력과 말씀의 은혜가 충만하시도록 도와주셔서 하나님께서 주시는 그 말씀을 가감없이 증거하시도록 도와주시오며 그 말씀을 우리에게 선포하실 때 건강할 수 있도록 체력을 허락하시고 역사하여 주셔서 오직 주의 말씀을 증거하시는 자로 대언자로 세우셨사오니 하나님의 능력이 충만히 임하게 하여 주셨고 듣는 우리의 심령에 방해되는 모든 장애물이 거치게 하여 주시고 우리의 모든 굳어진 마음이 부드러운 마음이 될 수 있도록 변화되는 심령 될 수 있도록 역사하여 주옵소서. 이로 인하여 하나님이 일하시고 하나님께서 우리를 통해 말씀하시는 것을 들으시는 귀가 열릴 수 있도록 우리 모두를 도와주옵소서. 오직 주께서 함께하사 모든 놀라우신 능력이 온전히 나타나시도록 인도하시고 함께하여 주시옵소서.
하나님 아버지, 귀한 주일에
परमेश्वर पिता, आज प्रभुको अमूल्य दिनमा हामी तपाईँ परमेश्वरको वचन लिन चाहन्छौँ। तपाईँले आफ्नो दासलाई तपाईँको अधिकार दिनुहोस् र वचन दिनुहोस्।
권능 부여해 주시고 또 말씀을 선포할 때
अनि वचन प्रचार गर्दाखेरि साँच्चै नै तपाईँ परमेश्वरले बोल्नुभएको वचन हाम्रा सन्तहरूमा प्रभावित रूपमा पुगेको होस्।
하나님의
सबैजनाले परमेश्वरको वचन लिन सक्ने शक्ति पवित्र आत्माद्वारा दिनुभएको होस्।
예수 이름으로
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
어떤 사람들은
कति मानिसहरू चाहिँ मानिसले
예수
येशूमा विश्वास गरेको बेलामा
그 순간에
त्यही एकैछिनमा
천국 가는 것도
स्वर्ग जाने कुरा चाहिँ सुनिश्चित भइसकेको हुन्छ,
되는 것이라고 그렇게 말하고 있습니다.
पुरा भएको हुन्छ भनेर भन्ने गर्छन्।
그러니까 그 사람들은 예수 믿을 때
तिनीहरूले भन्छन् कि येशूमा विश्वास गर्ने बेलामै, किनभने येशूमा विश्वास गर्ने बेला हामीले जीवन पाउँछौँ, त्यसकारण अनन्त जीवन पनि पाएको हो त।
생명 얻는 거니까 영생을 얻는 거니까 이미 천국이 가는 것이 정해졌다.
तिनीहरूले भन्छन् कि
이렇게 믿고 있습니다.
येशूमा विश्वास गर्ने बेलामै स्वर्गमा जाने कुरा चाहिँ कन्फर्म भइसकेको हुन्छ भनेर सोच्ने गर्छन्।
자세히 보면은
तर यिनी हामीले विस्तृत रूपमा हेऱ्यौँ भने यी मानिसहरूले चाहिँ येशू ख्रीष्टले क्रुसमा पुरा गर्नुभएको मुक्तिको काम र
예수 그리스도의 신자의 천국행을
एक विश्वासी स्वर्गमा जाने कुरालाई छुट्याउन नसकेको कारण नछुट्याइकन एउटै कुराको रूपमा,
구분짓지 않고 그냥 하나의 하나의 사건처럼 여기는
एउटै घटनाको रूपमा लिने गरेको हो।
무리가 있습니다.
यो चाहिँ एकदम एक
두 개는
यी दुई तर यी दुई कुरा चाहिँ एकदमै फरक अवधारणाहरू हुन् र फरक घटनाहरू हुन्,
갖고 있는 그런 독립된
छुट्टा छुट्टै कुराहरू हुन्।
그러한 원리들입니다. 그래서 너무 그렇게
त्यसकारण यसरी छुटकारी एकदमै छोटो रूपमा निष्कर्ष निकाल्यो भने चाहिँ त्यहाँ समस्या उत्पन्न हुनेछ।
예수 그리스도의 구속으로부터
येशू ख्रीष्टको उद्धार अर्थात् मुक्ति र पुरा गर्नुभएको मुक्तिको काम र एक विश्वासीले स्वर्ग जाने कुरा,
뭐 반마디로 그냥 영생이 확보가 됐으니
अर्थात् हामीले येशूमा विश्वास गरेको दिनमा हामीहरूको अनन्त जीवन चाहिँ पुरा भइसकेको हुनाले अब हामी हाम्रो अन्तिम लक्ष्यमा चाहिँ हामीले पुगिसकेको छ। अब हामीले चाहिँ हामीले शान्त साथ जिए हुन्छ, अर्थात् मण्डलीका कामहरूमा हामी अल्झिनु आवश्यक हुँदैन।
교회의 얽매일 필요도 없다.
अथवा संसारमा हामीले जस्तो मनलाई त्यस्तै जिए हुन्छ, अथवा मण्डलीमा जानै पर्छ भन्ने छैन भनेर पनि सोच्छन्।
죽고 이렇게 하고 그냥 뿔뿔이 흩어지면 됩니다. 이런 사람들은
यस्ता मानिसहरूले
예수 그리스도의 십자가의
येशूको क्रुसको अनुग्रह अर्थात् हामीलाई
우리에게 은혜 주신 이 사건,
अनुग्रह दिनुभएको यो घटना अर्थात् हामीलाई विनाशबाट छुटकारा दिनुभएको, विनाशबाट बचाउनु भएको कुरा
죽은 자 우리에게 생명을 주신 것은 맞습니다만은
र मृत्युमा परेका हामीहरूलाई जीवन दिनुभएको चाहिँ सही हो, तर त्यही कुराले हामीलाई स्वर्गमा पुर्याइसकेको भने चाहिँ होइन।
그 행위가 천국행을 정하는 건 과도한 해석이죠.
यो चाहिँ एक अति व्याख्या हो।
어떤 영혼이
कुनै एक मानिसले चाहिँ येशूमा विश्वास गरेर उसको आत्माले उद्धार पाएको छ भने अब त्यो दिनदेखि चाहिँ
나중에 죽음 이후의 일 말고 이 중간 부분에
पछि उसको मृत्यु हुनुभन्दा अगाडि, मृत्यु हुने दिनसम्मको जीवन चाहिँ उसले कसरी जिउनु पर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि सम्पूर्ण बाइबल चाहिँ त्यसमै केन्द्रित भएको छ।
이 중요한 내용을 전부 무시하고
यी महत्त्वपूर्ण कुरालाई चाहिँ छोडेर अस्ति अथवा केही दिन अघि मैले सम्म चाहिँ म अविश्वासी थिएँ, तर आज मैले विश्वास गर्न थाल्यो भने, विश्वास गर्यो भनेर सबै कुरा सक्यो भनेर भन्नु हुँदैन।
엊그저께 불신자, 그런 것은 옳지 않습니다. 바로 그렇게 함으로써 사람이 죄인이 회개하고
कुनै एक पापीले पश्चाताप गरेर
개선을 가지려는 그 개선의 투쟁,
उसको जीवनमा अब सुधार ल्याउने कुरा र यो एक प्रकारको सुन्दर परिवर्तन र यो फर्किने कुरा, उसको जीवनमा आएको यो परिवर्तन चाहिँ एकदमै ठुलो र एकदमै आवश्यक कुरा हो विश्वासीहरूको लागि।
장관을 이루는 그러한 엄청난 신자들의 대역전, 대역전의 삶을 펼치는 것이거든요. 이런 걸 전혀 염두에 두지 않는 거죠.
तर यी कुराहरूलाई सोच्दै नसोच्ने मानिसहरू छन्।
이 중요한 부분, 주님께서 기대하시는 이 부분을 정말로 증발시키니까
यी महत्त्वपूर्ण कुरा हो, प्रभुले चाहनुहुने कुरा हो। तर यो कुरालाई चाहिँ मानिसहरूले छोडेको कारणले, वास्ता नगरेको कारणले चाहिँ
하나님의 최후의 심판 자체가
मानिसहरू चाहिँ परमेश्वरको त्यो अन्त्यको दिनको क्रोधमा पर्नेछ।
그냥 지나가는 그냥 그 뭐죠, 그 형식상 그냥 한번
अनि परमेश्वरको क्रोधको
한번 체크하고 지나가는 식으로 여깁니다.
बारेमा मानिसहरूले चाहिँ एकदमै हलुको ठान्छन्।
최후 심판은 아무것도 여겨요. 사람들이 마음에는 최후 심판 같은 거는
अन्त्यको दिनको इन्साफको बारेमा मानिसहरूले चाहिँ दिमागमा राखेकै हुँदैनन्।
이렇게 되면 안 되는 것입니다.
तर यसो गर्नु हुँदैन। एक मुक्ति पाएको मानिसको जीवन चाहिँ मुक्ति पाएको दिनदेखि चाहिँ एकदमै पूर्ण रूपमा परिवर्तन भएको हुनुपर्दछ।
선을 행하며
अनि अबदेखि उसले चाहिँ उसको जीवनमा चाहिँ असल काम गर्ने र परमेश्वरले दिनुभएको यो नयाँ जीवनलाई एकदमै अमूल्य ठान्ने र ठानेर जिउने र उसको जीवनमा चाहिँ यो मुक्तिलाई बचाउने र यो असल जीवन जिउनमा को निम्ति एकदमै धैर्य धारण गर्ने जीवन, यो चाहिँ सबै विश्वासीहरूको निम्ति आवश्यक आधारभूत कुरा हो।
하나님이 마련해 주신 그리고
एक विश्वासीमा देखा पर्ने सबभन्दा पहिलो कुरा चाहिँ असल काम गरेर, असल काम गर्ने र धैर्य धारण गरेर जिउने जीवन हो।
그 모습이 나타납니다.
अनि यो नै एक विश्वासीको साँचो स्वरूप हो।
신자라는 것은
एक विश्वासी
구속받은 자입니다.
चाहिँ मुक्ति पाएको मानिस हो।
그 정체를 볼 때,
मुक्ति पाएको मानिसलाई, आत्मामा मुक्ति पाएको मानिसलाई चाहिँ विश्वासी भनेर भनिन्छ।
이 사람들은 세상에 속한 사람들과는
यी मानिसहरू चाहिँ अब संसारका मानिसहरूको जीवनभन्दा फरक जीवन जिउँदछ।
사람들이 갖고 있는 삶과는 완전히 다른 삶을 삽니다. 않은 사람들과는
मुक्ति नपाएका मानिसहरूको जीवनभन्दा एकदमै फरक जीवन जिउँछन्, किनभने संसारका मानिसहरू चाहिँ संसारमा आवश्यक कुराहरूमा मात्रै उनीहरूको चासो हुन्छ।
세상
यस संसारले चाहेका कुराहरू,
삶에 필요한
यस संसारमा जिउँदाखेरि आवश्यक कुराहरूमा मात्रै ध्यान दिएर जिउँछन्। अर्थात् शरीरका कुराहरू, शरीरलाई आवश्यक कुराहरूमा जिउँछन्। तर हामी विश्वासीहरू चाहिँ सत्यमा आधारित भएर सत्यलाई पालन गरेर हामी जिउँछौँ। संसारका मानिसहरू चाहिँ संसारकै कुराहरूको खोजी गरेर जिउँछन् भने हामी विश्वासीहरू चाहिँ सत्य अनुसार जिउँछौँ।
진리를 따라 삽니다. 그래서 세상의 흐름을 따라 살지 않기 때문에 불편한 점이 있지요.
त्यसकारण हामीलाई चाहिँ संसारको प्रवृत्ति अनुसार, संसारको प्रवाह अनुसार नजिएको कारणले हामीमा धेरै कठिनाइहरू आउँछ।
세상 사람이 어려움이 많을 것은 당연합니다.
यो चाहिँ स्वाभाविक कुरा हो।
또 선을 행하며 전혀 세상과는 다른 전혀 이런 반대 방향으로 가는 이러한 삶을 살기 때문에 삶은 더욱이 힘들 수 있습니다.
अनि हामीले चाहिँ असल काम गरेर जिउन खोज्दाखेरि चाहिँ संसारभन्दा फरक विपरीत दिशामा हामी जानु परेको कारणले हामीलाई चाहिँ एकदमै धेरै कठिनाइहरू आउँछन्।
하지만 신자들은 그런 어려움을 당연하게 여기고 견뎌갑니다.
तापनि हामी विश्वासीहरू चाहिँ ती कठिनाइहरूलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्दछ र सहनु पर्दछ।
왜냐하면 이들은 세상이 줄 수 있는 그 어떤 것보다 더 뭔가 소중한 것에 대해서 마음이 기쁨으로
र किनभने यिनीहरू चाहिँ किनभने हामी चाहिँ संसारले दिने कुराहरूभन्दा एकदमै महत्त्वपूर्ण कुरा
스스로 용기를 얻으며 가고 있기 때문입니다.
हामीले पाउने आशाले चाहिँ हामी चाहिँ हामी आफैलाई सान्त्वना दिन सक्छौँ र हामी चाहिँ ठुलो साहसद्वारा ती कठिनाइहरूमाथि विजय भएर जिउन सक्छौँ।
그들 앞에는 중요한 것이, 소중한 것이 놓여져 있기 때문입니다. 자, 본문의 말씀에 참고 선을 행한다 이렇게 되어 있는데 참고는 뭐예요?
आजको वचनमा यसो भनेर भनिएको छ, रोमी 2 अध्यायको 7 पदमा धैर्यसँग भनेर भनेको छ।
참고는 힘든 일, 시험, 어려움 이런 걸 잘 견디는 걸 말하죠.
यो चाहिँ कठिनाइहरू, समस्याहरू र परीक्षाहरूलाई मा धैर्य धारण गर्ने कुरा हो, सहने कुरा हो, सहेर जिउने कुरा।
한마디로 인내라고 하는 말과 똑같습니다. 참는 것. 성경에 보면은 욥에 대해서도 나오죠.
अनि बाइबलमा हामीले हेऱ्यौँ भने अयुबको सहनशीलताको बारेमा हामी देख्न सक्छौँ।
욥은 인내하는 자예요.
अयुबले चाहिँ ठुलो धैर्य धारण गरे, एकदमै ठुलो धैर्य धारण गरे।
엄청 인내 대장인 으로서 사람 중에서
अनि मानिसहरू मध्येमा सबैभन्दा बढी धैर्य धारण गरेको मानिस चाहिँ अयुब हो।
우리가 늘 기억하고 있는 사람입니다. 욥의 인내는 훌륭했고 하나님은 그의 견디는 것을, 견디는 그 인격, 욥을 불쌍히 긍휼히 여기고 사랑하셨습니다.
याकुबको पुस्तकमा 5 अध्यायको 11 पदमा यसो भनेको छ, हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ।
성경에서 구원을 얻은 자는, 그러니까 구속받은 자는 끝까지 견뎌서 구원을 얻는다. 이 그림이 되어 있습니다.
अनि मत्ती 24 अध्यायको 13 पदमा तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर भनेको छ।
무슨 소리예요? 나 구원 받았는데? 언제? 믿는 날, 예수 믿는 날.
मैले येशूमा विश्वास गरेको दिनमै मुक्ति पाएको छु, बचाइएको छु।
그 전날까지 불신자였는데 오늘은 다 구원 얻었다.
हिजोसम्म म अविश्वासी थिएँ, तर आज विश्वास गरेकोले मैले सबै मुक्ति पाइसकेँ भनेर हामीले भन्न मिल्दैन।
너무 그런 식으로 표현하면 안 되고, 믿는 자는 그날부터
विश्वासी चाहिँ त्यो दिनदेखि अब धैर्य धारणको जीवन जिउन थाल्दछ र अन्त्यसम्मै, आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर भनेको छ।
정말 견디는 삶이 시작됩니다. 그래서 끝까지 참고 견뎌나가면, 그리고 주신 것을 꼭 붙들면은 그리스도와 함께 영원한 여정을 가게 됩니다.
अनि हिब्रू 3 अध्यायको 14 पदमा यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्मै दृढ साथ थामिराख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ भनेर भनेको छ।
근데 왜 신자는 이 참고 선을 행하며 살까? 왜 이런 삶을 살까? 왜냐면은 신자는 그 마음속에 거기에 대한 어떤 그 마음가짐이 있어요.
अनि हामी विश्वासीहरू चाहिँ किन यस्तो जीवन जिउँछौँ त? किनभने हामीहरूको मनमा चाहिँ एक प्रकारको मन छ, त्यो मनमा एक प्रकारको साहस, उत्प्रेरणा र लक्ष्य छ।
그런 마음의 그 동기랄까? 그 목표가 있습니다. 방향을 설정해주는 그것이 있습니다.
त्यो चाहिँ त्यो कुराहरू छन्।
원칙이. 일반적으로 이렇게 세 가지 원칙으로 볼 수도 있습니다.
साधारण रूपमा चाहिँ यी तीनवटा कुराहरू छन् भनेर हामी देख्न सक्छौँ।
바로 세 가지 원칙. 이 원칙이 사람의 마음속에 있어서 그 사람이 삶에서 행하는 행실의 성격을 정해주고, 또 이렇게 행할 때 그 성격의 그 방향을 틀어주고 방향을 정해주고, 또 어떤 행실이 초이스가 있을 때,
यी तीनवटा कुराहरू हाम्रो हृदयमा भएकोले चाहिँ हामीले जिउने जीवनको को व्यवहारहरू र हामी जिउने दिशा, जीवनको दिशा र कुनै कुराहरू
선택이 있을 때 거기에 맞는 선택을 하도록 유도를 해줍니다.
चुन्नु पर्दाखेरि त्यस अनुसार हामीले चाहिँ हाम्रो मनमा भएको उत्प्रेरणा र त्यो कुरा अनुसार नै हामीले ती कुराहरू चुन्ने गर्छौँ।
이 마음에 있는 것이. 그 마음에 있는 건 뭘까요? 바로 마음에 그런 어떤 원칙이 있죠? 첫째, 영광을 구하고요.
अनि हामीलाई मनमा उत्प्रेरणा र त्यो लक्ष्य दिने ती तीनवटा कुरा चाहिँ के हो त भन्दाखेरि पहिलो चाहिँ महिमा हो, महिमालाई खोज्ने कुरा, दोस्रो चाहिँ इज्जत र तेस्रो चाहिँ अमरत्वलाई खोज्ने कुरा छ।
영광을 구하는 원칙, 또 존귀를 구하는 원칙, 그리고 세 번째로 썩지 않음을 구하는 원칙이 있습니다. 이 세 가지가
यी महिमा, इज्जत र अमरत्व, यी तीन कुराहरू चाहिँ उस्तै देखे पनि फरक कुराहरू हुन्।
비슷한 영역에 있으면서도 전혀 다른 것인데, 이 세 가지 원칙이 함께 어울려서 신자가 가진 그 하늘에 대한 그 시각, 하늘에 대한 그 염원, 하늘에 대한 이 안에 이미 정착되어 있는 그의 하늘을 향한 계획이랄까,
यी तीन कुराहरू चाहिँ हामी विश्वासीहरू को स्वर्गप्रतिको दृष्टिकोण र आकाङ्क्षा, स्वर्गप्रतिको हाम्रो योजना अथवा
하늘을 향해 이미 정해진 그런 그 자세를 정확하게 나타내 줍니다.
स्वर्गप्रति हाम्रो मनस्थितिलाई प्रकट गर्दछ।
자, 영광을 구하는 건 뭘까? 첫 번째 거로 이 원칙의 첫 번째 거로 바로 신자에게 있어서 신자가 갖고 있는 욕망 중에서
महिमालाई खोज्ने कुरा चाहिँ के हो त? पहिलो कुरा हो यो। हामी एक विश्वासीले चाहिँ महिमालाई खोज्नुपर्ने कुरा छ। हामीमा रहेको आकाङ्क्षाहरूमध्ये, हाम्रो
가장 정말 수준 높은 것인데
इच्छाहरूमध्ये पहिलो चाहिँ यो महिमालाई खोज्ने कुरा हो।
바로 욕망을 구하는 것입니다.
यो चाहिँ एकदमै ठुलो उच्च स्तरको कुरा हो।
영광을 구하는 것입니다.
महिमालाई खोज्ने कुरा।
선을 행하며 살면서 어려움이 있어도 견뎌나가는 거죠.
असल कुराहरू गर्दाखेरि हामीमा कठिनाइहरू आउँछन् र पनि हामी धैर्य धारण गर्छौँ।
자, 제가 선을 행하며 산다 그랬는데 선을 행하며 산다 그러니까 우리 여러분들은 가난한 사람 도와주고 불우이웃 도와주고 그렇게 하는 거 필요했을 때 공정해주고, 그거는 일부, 그냥 일부 포함된 것이고, 여기서 선을 행한다는 것은 doing good, 이것은 뭐냐면은 진리에 따라 행하는 진짜 하나님의 성령에 의해 이끌림받는 모든 걸 포함하는 것입니다.
अनि यो असल काम गर्ने भनेर भन्दाखेरि चाहिँ के होला त? गरिबहरूलाई सहयोग गर्ने अथवा दान दक्षिणा दिने कुराहरू, यो चाहिँ एक भाग हो, एउटा सानो भाग हो। वास्तवमा चाहिँ परमेश्वरको सत्यताद्वारा जिउने कुरा, जिउने सम्पूर्ण कुरा समावेश हुन्छ।
신실한 거, 충실한 거, 의로운 거, 긍휼한 거,
विश्वस्त हुने कुरा, धार्मिक कुराहरू गर्ने कुरा, पवित्र रूपमा जिउने कुरा, असल काम गर्ने कुरा, यी सबै कुराहरू समावेश हुन्छ।
또 거룩한 거, 착한 행실, 이거 다 포함합니다. 우리 삶에 있는 걸 다 두루 포괄해서 하는 말입니다.
यी सबै कुरालाई समष्टिगत रूपमा चाहिँ असल काम भनेर पनि भनिन्छ र बाइबलमा चाहिँ अर्को शब्दमा भक्ति जीवन भनेर पनि भनिन्छ।
성경을 한마디로 경건함 이렇게 한마디로 하기도 해요. 경건함, 경건, 이것도 아니고 이거는 착한 행실을 예수 믿는 사람들의 행실을 다 포함한 것입니다.
असल कुराहरू, पवित्र कुराहरू गर्ने विश्वासीहरूको कुरा जीवन।
당연히 해야 될 선한 것은. 자, 이제 선을 행한다는 말이 무슨 뜻인지 알겠죠? 선을 행하며 살면서 어려움이 있어도 견뎌가는 것은,
अनि यी कुराहरू गर्दाखेरि हामीलाई कठिनाइहरू आउँछन् र पनि ती कुराहरूलाई सहेर
그렇게 하는 것은, 그렇게 하면서 추구하는 바는 바로 하나님의 영광이다.
धैर्य धारण गरेर हामी चाहिँ परमेश्वरको महिमाको खोजी गर्छौँ अथवा परमेश्वरलाई महिमित तुल्याउने कामहरूमा को खोजीमा हामी हुन्छौँ।
다시 말하면 하나님이 영화롭게 되는 것을 추구하는 삶을 사는 것입니다. 하나님의 영광이 높여지는 것.
परमेश्वरलाई महिमित तुल्याउने काम, हामीले जुनसुकै काम गरे पनि परमेश्वरको नामको बदनाम हुनु भएन, परमेश्वरको बेइज्जत हुनु भएन।
무슨 일을 할 때도 우리 하나님이 욕 먹으면 안 되고 우리 하나님 나쁘게 보이면 안 되고 그분의 기쁘게 그분의 이름이 높여지게 이걸 신경 쓰고 있는 사람이죠.
कसरी हुन्छ उहाँको नाउँलाई उचाल्ने काम, उहाँको नाउँको महिमा हुने काम हामी गर्ने कोसिस गर्छौँ।
그런 욕망이 없는 사람은 참 신자가 아닌 거죠.
तर यी कुराहरू गर्दैनन् भने चाहिँ त्यो मानिस चाहिँ साँचो विश्वासी होइन, साँचो विश्वासी होइन, जसमा इच्छाहरू, चाहनाहरू छैन भने।
참 신자가 될 수 없습니다. 이 욕망이 있지 않으면. 그래서 바울 사도도 너희 생각 자체를 바꿔야 된다.
अनि पावलले भन्दछ
무슨 일을 하든지 하나님의 영광을 위해 해야 된다.
पहिलो कोरिन्थी
이렇게 하고 있습니다.
10 अध्यायको 31 पदमा यसो भनिएको छ,
영광을 위해 사는 것이 뭘까요?
यसकारण चाहिँ तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर भनेर भनिएको छ।
뭐를 하는 것인가? 우리는 여러분과 나는 하나님이 알려지는 것을 쓰이는 자입니다. 하나님의 성품이 알려지고 그가 어떤 분이시라는 것을
परमेश्वरलाई चिनाउने काम, परमेश्वरलाई प्रकट गर्ने काम गर्नु नै उहाँको महिमा गर्नु हो।
그분 자체를 나타내는 그것을 우리는 그런 일을 하는 그 임무가 있어요.
त्यस्ता कामहरू गर्नुपर्ने हाम्रो गर्ने जिम्मा हामीलाई दिनुभएको छ।
그래서 그것을 위해서 우리 자신을 하나님께 쓰여지는 이런 수레로서 하나님 쓰여지는 종으로서 우리가 살고 있는 것입니다.
त्यसकारण हामी चाहिँ यसरी परमेश्वरको कामको निम्ति आफैलाई चलाइनु हो, चलाउन दिनु हो।
자, 영광을 구한다 그랬는데 이 영광은 그런데 하나님의 영광뿐만 아니라 이것은 나 자신의 영광, 신자 자신의 영광을 구하는 것도 포함합니다.
यसरी महिमालाई खोज्ने काम चाहिँ परमेश्वरको महिमा मात्रै गर्ने होइन कि हामी विश्वासीको महिमा पनि खोज्ने काम त्यहाँ समावेश हुन्छ।
그래서 나는 하나님의 영광을 구하는 거지만은 사실 자신에 대한 영광도 동시에 구하고 있습니다.
मैले परमेश्वरको महिमा गर्छु, परमेश्वरको महिमाको खोजीमा छु भने मैले चाहिँ मेरो आफ्नो महिमा पनि खोजिराखेको हुन्छ।
이게 무슨 말일까? 자기의 영광? 그런데 이건 육신적인 그런 세상적인 욕망이 아니에요.
अनि यो चाहिँ के हो त? मेरो महिमा भन्दाखेरि चाहिँ यो चाहिँ मेरो शरीरको महिमा अथवा यो संसारको महिमा होइन।
내 영광을 구한다 그러면 예수 믿으면서 나도 세상에서 잘나고 이런 건 아니죠.
यस संसारमा
이거는 타락한 인간의 본성이 잔뜩 품어서 행하고 갖고 있는 이제 그런 생각이고, 그런 것이 아닌 신자가 하나님의 영광을 높이고 평생 하나님의 영광을 높이고 살다가 자신의 노력을 다한 후에 정말 아무것도 없이 그냥 다 찢어지고 마르고 해서 다
प्रख्यात हुने कुरा अथवा सफलता हासिल गर्ने कुराहरू होइन। यस प्रकारको पाप स्वभावका कुराहरू, संसारका शरीरका कुराहरू खोज्ने कुरा होइन। जीवनभरि परमेश्वरको महिमाको निम्ति जिउने मानिस, शरीरमा त उसको सबै कुरा
이렇게 끝에 마지막에 홀로 남아 혼자 남았는데 바로 이 영혼에 대한 그 노력에 대한 부수적 보상으로서 하나님이 주 예수께서 당신의 다 영광을 다 드러내신 그날에 이 사람을 초대하는 거예요.
खोसिएको हुन्छ होला, तर जसले परमेश्वरको महिमाको निम्ति जिएको छ त्यसको फलस्वरूप परमेश्वरले त्यसलाई पनि उहाँको महिमामा, उहाँको सम्पूर्ण महिमा प्रकट गर्नुहुने दिनमा चाहिँ त्यो मानिसलाई पनि परमेश्वरले महिमित तुल्याउनुहुनेछ, उहाँको महिमाको सहभागी तुल्याउनुहुनेछ।
자기 영광에 참여케 하는 거죠. 그 영광을 구하는 거예요. 이 사람은 하나님이 주님의 영광이는데 어느 날 나도 버리지 않고 나도 품어주시기를, 나도 주님의 영광을 받으실 때 그 한 구석에 이렇게 그가 나를 포함시켜 주시기를
यो नै हामी विश्वासीहरूले खोज्ने महिमा हो। उहाँले चाहिँ एक न एक दिन मलाई पनि अँगाल्नुहुनेछ, उहाँको महिमाको सहभागी तुल्याउनुहुनेछ, उहाँको आफ्नो महिमामा मलाई समावेश गर्नुहुनेछ।
구하는 거죠. 이 영광은 세상에서 보이지 않고 드러나지도 않아요.
यो महिमा चाहिँ संसारमा त हामी थाहा पाउन सक्दैनौँ, देख्न सक्दैनौँ, तर मेरो मनमा, मेरो सपनामा मात्रै छ।
내 꿈에, 내 마음에서, 내 생각에서만 그려지고 있어요. 이 영광은 우리가 이 세상에서 우리 시간을 다 마친 날까지 절대 드러나지 않을 것입니다.
यस संसारको हाम्रो समय, हाम्रो जीवन समाप्त हुने दिनसम्म हामीले चाहिँ हाम्रो आँखाले त देख्न सक्दैनौँ त्यो महिमालाई,
마치 주님의 영광은 우리 육신의 눈으로 도저히 보이지 않는 것처럼 세상은 망하기 1초 전까지 절대 인정하지 않을 그 하나님의 영광, 오직 그날에만 나타날 그 하나님의 영광이
तर त्यो दिन परमेश्वरले प्रकट गर्नुहुने उहाँको महिमा,
그냥 모든 영혼의 모든 사람에게 완전히 한번 딱 드러나는 날 이 신자도 함께 빛내줄 것입니다.
त्यो महिमा चाहिँ सम्पूर्ण मानिसले देख्नेछ र त्यो महिमामा परमेश्वरले चाहिँ विश्वासीहरूलाई पनि चम्काउनुहुनेछ सदा सर्वदाको निम्ति।
영원토록. 그래서 피조물, 여러분과 나는 우리 인류는 이 모든 창조물, 피조물의 대표로서 우리가 바라는 것은 이거예요.
अनि हामी सबै यी मानिस, सबै परमेश्वरको सबै सृष्टिका थोकहरूमध्ये हामी मानिस जाति चाहिँ प्रतिनिधिहरू हुन्, सबभन्दा प्रमुख प्रतिनिधि हुन्।
하나님 자녀들 된 우리가 완전히 육신을 벗는 것, 영광의 자유함, 육신으로 해서 시달리지 않는 그때까지 딱 가는 것.
तर परमेश्वरले त्यो दिन हामीलाई चाहिँ
우리 몸의 구속을 기다린다고 했습니다. 로마서 8장에.
हामीले रोमी 8 अध्यायको 30 पदमा हेऱ्यौँ भने,
몸의 구원, 우리 구원받았는데 네, 우리 영혼의 구원, 우리 마음이 죄를 씻고 마음이 깨끗해진 마음의 구원, 마음의 죄를 예수 그리스도의 은혜로 공로로 씻어서 성령이 거기 거하셔서 보호하고 있는 이 심령,
8 अध्यायको 21 पदमा, किनकि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनमा मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ भनेर भनेको छ। अनि येशू ख्रीष्टको अनुग्रहद्वारा धोइएर अनि पवित्र आत्माद्वारा सुरक्षित रहेको हाम्रो यो आत्माको मुक्ति
이 구원은 육신은 구원을 안 했어요.
चाहिँ
육신은 계속 도사리고 있잖아요. 죄를 만들려고.
परमेश्वरले दिनुहुनेछ।
육신이 구속되는 날까지.
अनि त्यो दिन चाहिँ परमेश्वरले चाहिँ हाम्रो शरीरको पनि उद्धार गर्नुहुनेछ।
그래서 육신이 하늘로 오르면은 최종 종착역에 도착한 거예요.
रोमी 8 अध्यायको 21 पदमा यसो भनेको छ, सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हामी हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै अर्धनाद गर्दछौँ।
그걸 위해서 우리 달려가는 것인데 누가 이 영광을 받는다고요? 우리, 여러분과 나. 골로새서 말씀입니다. 또 데살로니가 후서에서도 너희를 불러서 그 영광으로
अनि दोस्रो थेसलोनिके 2 अध्यायको 14 पदमा पनि
그 영광을 받도록 그가 이끄신 것이다. 그래서 영광을 받는 주체는 우리인 것입니다. 함께 주님의 영광을, 예수 그리스도의 영광을 함께 얻는 것입니다.
महिमाको बारेमा महिमा लेखिएको छ। अनि दोस्रो कोरिन्थी 4 अध्यायको 17 पदमा पनि
그러므로 우리는 이 삶의 그런 어려운 것들이
त्यसकारण हाम्रो जीवनको यी कठिनाइहरूको चाहिँ मूल्य छ, व्यर्थ कुराहरू होइन।
괴롭고 쓸데없는 것이 아닌 가치 있는 것이라고 봅니다. 왜냐하면 더 이런 고통을, 이런 고난이, 이런 환난을
हामीले जब यी कठिनाइहरू, यी सङ्कष्टहरू हरूमाथि हामीलाई सहेर हामी विजय भएर जिउँछौँ, सहेर जिउँछौँ, तब हामीले पाउने महिमाको महिमा पनि त्यति नै ठुलो हुनेछ।
밟고 일어서서 견뎌가야 영원한 영광의 참 무게가 우리에게 주어질 것이기 때문입니다. 그런데 여기서 그냥 지나가는 김에 한마디 하면은 중요한 것은 그겁니다.
तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो महिमा पाउने दिन, येशूको महिमामा सहभागी हुने दिन,
그 영광 받는 날, 나의 영광이 예수 그리스도에게 참여함으로 나도 확 드러나고 드러나는 날, 내가 나를 이렇게 보는데 뭘 볼까요?
मैले आफूले आफूलाई हेर्दाखेरि
그날에 완전히 영광을 받는 그날에는 이렇게 보니까 내가 완벽해지는 날인데 내가 예수 그리스도와 닮아 있어요.
त्यो दिनले चाहिँ हामीले सम्पूर्ण महिमा पाउने दिन हामीले आफूले आफूलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै सिद्ध मानिस हुनेछौँ र हामी चाहिँ येशू जस्तै हुनेछौँ।
꼭 닮아 있다. 또 빌립보서에도 그렇게 표현하고 있습니다.
भजन सङ्ग्रह 17 अध्यायको 15 पदमा हामी ती कुरा देख्न सक्छौँ। अनि फिलिपी 3 अध्यायको 20 र 21 पदमा पनि त्यही कुरा लेखेको छ।
이렇게 해서 참 신자, 구속받은 신자는
त्यसकारण यसरी एक विश्वासी, साँचो विश्वासीले चाहिँ धैर्य धारण गरेर असल काम गर्ने र यस संसारमाथि
선을 행하며 참고 세상을 견뎌냅니다. 그리고 또한 이것은 왜 하냐면 영광을 위해서, 그리고 이제 또 두 번째로 이번에는 존귀를 위해서, 두 번째 원칙이에요.
जिउँदाखेरि, यस संसारमा जिउँदाखेरि उहाँले चाहिँ हामीलाई महिमित तुल्याउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ
이 존귀는 자신이 받는 존귀입니다.
इज्जत भनेर भनिएको छ। यो इज्जत चाहिँ
존귀를 얻을 것을 구하고 있는 것입니다. 그런데 이것은 세상에서 오는 존귀가 아니라 세상 사람들은 누구든지 다 자기 존귀를 원하는데 그런 것이 아닌
हामी इज्जतको खोजी गर्ने कुरा चाहिँ यो संसारको इज्जत होइन। यस संसारका मानिसहरू चाहिँ आफ्नै इज्जतको खोजीमा हुन्छन्, तर हामीहरू चाहिँ
세상 사람들 이거 완전히 뭐랄까요? 막 몰입돼 있잖아요. 누가 나 나쁘게 볼까 봐 막 굉장히 싸납고 예리하고 날카롭고 신경질적이고
कसैले मलाई नराम्रो गर्ला अथवा मलाई नराम्रो दृष्टिले हेर्ला भनेर सधैँ सचेत हुन्छन्।
말 한마디 하면
कसैले केही बोल्यो भने, नराम्रो बोल्यो भने एकदमै झर्किने
당신 뭐라 그랬어? 아니, 듣자 듣자 하니까 이렇게 한마디만 해도
गर्छन्।
이런 존귀 말고요.
यस प्रकारको इज्जतको खोजी होइन, परमेश्वरबाट आउने इज्जत,
하나님으로부터 오는 존귀. 다른 말로는 주님으로부터 귀하다라고 여김을 받는 것입니다.
अर्थात् प्रभु येशूबाट, प्रभु येशूले हामीलाई अमूल्य ठान्नुहुने कुरा।
그래서 이 주님 말씀하신 이 표현, 이 말씀에도 담겨 있는 바로 그 내용입니다.
प्रभुले मत्ती 25 अध्यायमा 25 अध्यायको 21 पदमा यसो भनेको छ,
바로 그 주인이 이르되 잘하였도다 착하고 충성된 종아, 네가 작은 일에 충성하였음에 내가 많은 것으로 네게 맡기리니 네 주인의 즐거움에 참여할지어다.
मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी छौ, सहभागी हो।
또 엄청 존귀받는 것이죠. 자, 존귀에 대한 그 개념을 좀 우리가 충분히 이해하기 위해서 성경의 다른 내용도 보겠습니다.
यो महिमाको बारेमा, यो इज्जतको बारेमा, सम्मानको बारेमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ।
존귀를 더하사.
पहिलो कोरिन्थी 12 अध्यायको 24 पदमा पनि,
어떤 우리 지체 우리에게 나는 세상에 알아주지 않는데요. 하나님은 당신을 존귀하게 여긴다.
संसारले मलाई चिनेको छैन, मलाई कुनै आदर दिँदैनन् भने पनि परमेश्वरले आदर दिनुहुन्छ भने, परमेश्वरले सम्मान गर्नुहुन्छ भने, परमेश्वरले मान्नुहुन्छ भने त्यो चाहिँ कति महत्त्वपूर्ण कुरा हो।
하나님으로부터 존귀받으면 이 사람은 존귀하게 되는 거예요. 하나님은 인정하는 것입니다. 하늘에는 존귀를, 하늘로서는 하늘의 개념으로는 존귀를 받는 자. 또 선지자가 고향에서는 높임을 받지 못한다.
अनि यूहन्ना 4 अध्यायको 44 पदमा पनि प्रभु येशूले भन्नुभयो कि कुनै अगमवक्तालाई चाहिँ आफ्नो निज देशमा आदर हुँदैन भनेर भनेको छ।
존귀를 받지 못한다. 이거 예수 말씀하시네요. 말씀하신 것입니다. 또 이 존귀는 하나님의 부르심을 받은 아론과 같은 자가 받는 것입니다.
आदर।
당연히 하나님 부르신 자가 받는 거죠.
अनि हिब्रू 5 अध्यायको 4 पदमा पनि,
또 믿음의 시련이 불로 연단하여도 없어질 금보다 더 귀하여 예수 그리스도의 나타나실 때 칭찬과 영광과 존귀를 얻게 하심이라.
अनि पहिलो पत्रुस 1 अध्यायको 17 पदमा उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु।
칭찬받고 영광과 존귀를 얻는다. 이럴 때 쓰는 말이에요. 또 베드로 후서에는 예수께서 침례 받으실 때 하늘에서 음성이 나기를 내 사랑하는 아들이여 내 기뻐하는 자라 하실 때 그가 아버지로부터 존귀와 영광을 받으셨다.
प्रभु येशूले बप्तिस्मा लिनुहुँदाखेरि स्वर्गबाट यस्तो आवाज आयो कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्ने आवाज आउँदाखेरि चाहिँ उहाँले चाहिँ महिमा, उहाँको महिमा भएको कुरा हामी देख्न सक्छौँ।
존귀하게 높임을 받으신 것입니다. 존귀한 자로 인정받으신 것입니다. 또 계시록에 보면은 큰 음성으로 죽임을 당하신 어린 양이 능력과 부와 지혜와 힘과 존귀와 영광과 찬송을 받으시기에 합당하도다.
उहाँको अनि प्रकाश 5 अध्यायको 12 पदमा
계시록에 나오는 말씀인데 그 헨델의 메시아에 보면은 그 찬양 가운데 굉장히 이런 내용들이 많이 나옵니다.
तिनीहरू चर्को स्वरले यसो भनिरहेको थिए, मारिएका थुमा, सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ भनेर।
힘, 지혜, 힘과 존귀와 영광과 찬송 이런 식으로 많이 흐르죠. 계시록에 너무 많이 있어요. 이 세상의 마지막 일어날 마지막 국면을
प्रकाशको पुस्तकमा यस्ता वचनहरू धेरै ठाउँमा लेखेको छ। यस संसारको अन्त्यको दिनमा प्रकट हुने कुराहरूको बारेमा लेखेको,
드러낸 말씀인데 과거를, 미래를 이렇게 끌어와서 설명을 했습니다.
भविष्यलाई को बारेमा यसरी लेखेको।
그날은 주님 존귀 받으신
त्यो दिन प्रभुले चाहिँ ठुलो महिमा, ठुलो सम्मान ग्रहण गर्नुहुनेछ।
이후에도 계시록에 주님 존귀 받으시는 내용 정말 풍성하게 많습니다.
प्रकाश 5 अध्यायको 13 पदमा पनि लेखिएको छ।
또 베드로전서에서도 너희에는 보배이나 예수님에 대한 것이에요.
अनि पहिलो पत्रुस 2 अध्यायको 7 पदमा पनि येशूको बारेमा
보배인데 사람들은 그냥 버렸다. 그를 돌같이 버렸다. 보배. 너에게는 귀중하나 너에게는 존귀이지만, 그분은 너에게는 존귀지만 보배나 이제 뜻을 이제 아시겠죠?
यो चाहिँ यहाँ चाहिँ सम्मान, आदर र इज्जत यी शब्दहरू चलाइएको छ।
이렇게 사람 믿는 자들은, 신자들은 정말 자기들 마음에 이렇게 이 존귀를 구하는 이런 자세가 있습니다.
यो
그래서 참고 선을 행하며 살아갑니다. 세 번째는 바로 신자가 구하는 것은
अनि तेस्रो कुरा छ कि हामी विश्वासीहरूले खोज्ने कुरा छ।
썩지 아니함입니다.
तेस्रो कुरा त्यो चाहिँ अमरत्व हो।
신자가 어려움과 시련이 있어도 선을 행하면서 삶을 이끌어가는데 왜 그렇게 하는 것인가?
हामीलाई कठिनाइहरू, समस्याहरू, परीक्षाहरू आउँदा पनि हामीले सहेर धैर्य धारण गरेर असल काम गर्ने कारण चाहिँ पहिलो तेस्रो कारण चाहिँ अमरत्वको खोजी गर्ने कारणले हो।
바로 그 마음에 썩지 아니함을 구하고 있기 때문에 그렇게 하고 있는 것입니다. 삶을 살아가는데 이겨가는 힘이 되게 하는 원칙이죠. 썩지 아니한다는 건 무엇입니까?
अमरत्व भनेको चाहिँ के होला त?
바로 모든 것이 썩고 모든 것이 없어지게 되는데 없어지지 않는 거, 썩지 않는 거, 사라지지 않는 거, 버려지지 않는 거,
सबै कुरा चाहिँ हराएर जानेछ, तर अमर कुरा छ,
바로 불멸입니다.
कहिले विनाश नहुने अविनाशी कुरा छ।
불멸. 이 불멸은 놀랍게도 사람도, 즉 인간,
अनि यो चाहिँ के हो त?
사람도 썩지 아니할 수 있다. 불멸할 수 있다. 불멸할 것을 입는다 그랬습니다.
हामी मानिसहरू ले पनि अमरत्व धारण गर्नेछौँ भनेर पहिलो कोरिन्थी 15 अध्यायको 42 पदमा भनेको छ।
그래서 죽은 자가 썩지 아니할 것으로 다시 산다. 영원 불멸하리라.
मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ भनेर भनिएको छ।
그분에 의해서, 예수에 의해서 나타난 것이 있습니다.
अनि दोस्रो तिमोथी 1 अध्यायको 10 पद।
그가 생명도 드러내고 썩지 아니할 것도 드러냈다. 예수
त्यतिखेर पनि येशू आउनु भएपछि
사망도 패하고 불멸도 갖고 왔습니다.
जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट भएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो भनेर भनेको छ।
다 썩어요. 오직 그래서 썩은 것은 천국에 절대 가지고 못 들어간다.
अनि विनाशी कुराहरू चाहिँ स्वर्गमा जान सक्दैनन्। विनाशी कुरा चाहिँ एउटा पनि स्वर्गमा पस्न सक्दैन। स्वर्गमा चाहिँ सबै कुरा अविनाशी कुराहरू मात्रै हुन्छन्। हामी यस संसारमा जिउँदाखेरि शरीरकै कुराहरूमा जिएका मानिसहरू, यी विनाशी कुराहरूको खोजीमा जिएका मानिसहरू चाहिँ कदापि त्यो स्वर्गमा जान सक्दैनन्। त्यसकारण हामी विश्वासीहरू चाहिँ धैर्य धारण गरेर असल काम गर्छौँ। किन त संसारका मानिसहरूले हेर्दाखेरि चाहिँ त्यस प्रकारको जीवन किन त्यसरी जिएको होला, केही फाइदा नहुने जीवन भनेर भन्छ होला। तर हामीहरू चाहिँ अमरत्व अर्थात् अनन्त जीवनको खोजीमा भएकोले चाहिँ हामीले त्यसरी जिउँछौँ। अहिले मेरा सबै कुरा गुमाउनु परे पनि, सबै कुरा को नोक्सानी भोग्नु परे पनि, त्यो अविनाशी कुरा अमरत्व, अमर जीवन पाउनको निम्ति हामी चाहिँ धैर्य धारण गरेर
썩지 않는 건 많이 간직해놨어.
जिउँछौँ।
그동안 추구해왔기 때문에. 이렇게 참 구속받은 자, 참 신자는 이렇게 이런 세 가지 면이 나타나는데 그렇게 하여
यसरी साँच्ची उद्धार पाएको मानिस विश्वासी चाहिँ यसरी सहेर धैर्य धारण गरेर असल जीवन जिउँदछ।
구원을 얻느니라, 최후에까지 승리하느니라 하는 말씀이 아닙니다.
अनि यी वचनहरू चाहिँ यसो गर्यो भने, यसरी यसरी यी कुराहरूको खोजी गरेर जियो भने मात्रै मुक्ति पाउन सकिन्छ भनेर भनेको कुरा होइन।
이렇게 하면 너 영원히 구원된다. 이렇게 하지만 이것은
यहाँ चाहिँ एक मुक्ति पाएको विश्वासीले,
바로 제3자 입장에서
आत्माको मुक्ति पाएको विश्वासीले चाहिँ अर्को तेस्रो व्यक्तिले हेर्दाखेरि कसरी जिउनु पर्दछ, कसरी जिएको देखिनु पर्दछ।
이렇게 공통된 것으로만 이렇게 관찰하며 노트에서 이렇게 우리에게 제시하고 있는 것입니다.
एक साझा विश्वासीहरूमा हुनुपर्ने साझा कुराहरू हुन्।
신자는 이렇게 하더라. 다시 말하면은 바로 신자가 일생 동안 구하고 있는 것은
एक विश्वासीले जीवनभरि खोज्ने कुरा चाहिँ
일생 동안 추구하고 해온 삶은
हामीले
바로 하나님이 믿는 자에게 이 세상에 사는 동안에
परमेश्वरले एक विश्वासीलाई यस संसारमा जिउनको निम्ति दिनुभएको जीवन हो।
그분의 특성들입니다. 그분 자신의 삶의 성질, 그분 자신의 존재적 성질, 그분의 또 그분이 주신 삶의 진리로 사는데
त्यो जीवन चाहिँ उहाँको आफ्नो स्वभाव, उहाँको आफ्नो विशेषताहरू र उहाँले दिनुभएको बाटोमा जिउने कुरा हो।
이 사람은 그렇게 해서 그렇게 삽니다.
अनि यसरी जिउँदाखेरि जिउने मानिसलाई चाहिँ परमेश्वरले अनन्त जीवन भन्ने महिमाद्वारा उहाँले चाहिँ
이 사람에게는 영생이란 영광으로 영생이란 영광으로 최종적으로
अन्तिम रूपमा चाहिँ त्यो
선물로 받게 됩니다.
वरदानको रूपमा चाहिँ अनन्त जीवन दिनुहुनेछ।
정말 하나님이 부어주신 그
परमेश्वरले दिनुभएको त्यो जीवन चाहिँ जीवनको विशेषता चाहिँ परमेश्वरको विशेषतासँग एकदमै मिल्दछ।
하나님 자신의 특성과 너무나 합사한 그 특성이 속에서 이 사람의 삶을 삶에서 일궈가는
अनि यस प्रकारको जीवन जिउने मानिसहरूले
삶을 견뎌가는
चाहिँ जीवनमा धेरै कुराहरू सहनुपर्ने हुन्छ, धैर्य धारण गर्नुपर्ने हुन्छ।
이 사람에게는
अनि यसै धैर्य धारण गरेर जिउने मानिसलाई चाहिँ उहाँले चाहिँ अनन्तको जीवन प्रदान गर्नुहुन्छ।
영생은 그래서 이 사람이 영생을 얻게 되는데 영생이라는 것은
त्यसकारण अनन्त यसरी मानिसले अनन्त जीवन पाउनेछ।
뭘 말하는 것인가?
अनि यो अनन्त जीवन भन्दाखेरि चाहिँ के हो त?
긴 걸 말하는 걸까요? 오래, 오래 사는 거.
लामो समयसम्म जिउने जीवन।
물론 그런 의미도 자체에 품고 있지만은
हुन त त्यस्तो अर्थ पनि समावेश छ।
तर अनन्त जीवन भनेको चाहिँ कति लामोसम्म जिउने भन्ने त्यो परिणाम अथवा मात्र होइन कि गुणस्तरको कुरा हो, कसरी जिउँछ भन्ने कुरा हो। कहिल्यै नाश नहुने जीवन हो यो चाहिँ, कहिले नहराउने जीवन। तर मानिसहरू चाहिँ म मरेपछि सबै सक्यो भनेर भन्छन्, तर कसरी हराउँछ, को हराउँछ? अविश्वासी भए पनि हराउँदैन तिनीहरूको आत्मा। विश्वासी होस् अविश्वासी होस्, मानिसको आत्मा चाहिँ हराउँदैन, त्यत्तिकै बितेर जाँदैन। दोस्रो थेसलोनिकी 1 अध्यायको 8 देखि 9 पदमा हेऱ्यौँ भने मानिसहरू चाहिँ विश्वासी होस् अविश्वासी होस् सबैको पुनरुत्थान हुनेछ। तर के को निम्ति पुनरुत्थान त?
복종치 아니하는 자들의 형벌을 주시리니 이런 자들이 주의
दोस्रो थेसलोनिकी 1 अध्यायको 8 र 9 पदमा परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। तिनीहरू अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शरीरको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। अनि प्रकाशको पुस्तक 14 अध्यायको 10 देखि 11 पदमा
하나님이 진노를 쏟아지는 날이 있어요. 그때 거룩한 천사들 앞과 어린 양 앞에서
त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मध्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूको यातनाको धुवा सदा सर्वदै मास्तिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिल्यै पनि आराम पाउने छैनन्।
이런 상황인데 누구든지 밤낮 쉼을 얻지 못하리라. 이렇게 돼서
कहिले पनि आराम नपाउने अनन्तको दण्ड चाहिँ अविश्वासीहरूले भोग्नेछन् भन्ने कुरा यसरी प्रष्ट भएको छ। त्यसकारण अविश्वासी भए पनि त्यसको अस्तित्व हराउँदैन, सधैँभरिको दण्डमा पर्नेछ। तिनीहरूले पनि पाएको, हामीहरूले पाएको अनन्त जीवन र तिनीहरूले पाएको अनन्त जीवन चाहिँ एकदमै विपरीत छ। अनन्त जीवन चाहिँ त्यसकारण कस्तो जीवन जिउने भन्ने कुरा हो। मुक्ति पाएको मानिसमा चाहिँ परमेश्वरको जीवन हुन्छ। परमेश्वर विश्वासीद्वारा चाहिँ परमेश्वरले उहाँको जीवन जिउन दिनुपर्दछ। प्रेरित पावलले चाहिँ भनेको छ गलातीको पुस्तकमा, अब जिउने चाहिँ म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भनेर भनेको छ। अब ख्रिस्ट ममा जिउनुहुन्छ, जिउने चाहिँ अब म होइन भनेर भन्दछ। यो चाहिँ पावलले चाहिँ यो कुरा कसरी भने, किन भनेको हो, तिनको अवधारणा हामीले बुझ्न आवश्यक छ। तिनको शरीरमा तिनको जीवन छ, शरीर छ, तर ती शरीरमा तिनले जिउने जीवन चाहिँ प्रभुको जीवन हो। प्रभुले म भन्ने यो शरीरद्वारा चाहिँ उहाँको काम गर्नुहुन्छ। उहाँ ममा मेरो शरीरद्वारा जिउनुहुन्छ। अनि हामीले अहिलेसम्म हेरेको यी वचनहरूद्वारा बुझ्न सक्ने सत्यता चाहिँ यो हो कि एक विश्वासी, एक साँचो विश्वासी चाहिँ यस संसारमा जिउन्जेल पनि आत्माका कुराहरूद्वारा जिउँछन्, परमेश्वरको विशेषताहरू र परमेश्वरको स्वभावद्वारा जिउँछन्। अनि यसरी जिउने मानिसलाई चाहिँ उहाँले चाहिँ अनन्त जीवन दिनुहुनेछ भनेर भनिएको छ रोमी 1 अध्यायको 7 पद आजको वचनमा। अनि रोमी 2:6 पदमा चाहिँ किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ भनेर भनेको छ। हामी सबैसँगै पढौँ रोमी 2 अध्यायको 6 पद, किनकि उहाँले हरेक मानिसलाई उहाँको काम अनुसार दिनुहुनेछ। उहाँले चाहिँ हामी यस संसारमा जसरी जिएको छ त्यो अनुसार उहाँले प्रतिफल दिनुहुनेछ। 7 पद, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ।
그래서 하나님의 생명을 소유한 자는
जससँग परमेश्वरको जीवन छ तिनीहरूले चाहिँ परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव चाहिँ त्यो ऐनाले जस्तै परावर्तन गर्दछ।
빛을 받는 자거든요.
परमेश्वरलेबाट जुन ज्योति पाएको छ त्यो ज्योति चम्काउँछ।
말이죠?
त्यो चाहिँ के कुरा हो त?
하나님의 빛을
ज्योति चम्काउने, परमेश्वरको ज्योति चम्काउने कुरा चाहिँ, परमेश्वरको चरित्र परावर्तन गर्ने कुरा चाहिँ के हो त?
다른 말로는
धैर्य धारण गरेर असल काम गर्ने कुरा, अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि सत्य अनुसार जिउने कुरा।
최후의 날에 심판받을 때 뭘
अनि यसरी जिएको मानिसले चाहिँ अन्त्यको दिनमा, इन्साफको दिनमा चाहिँ उसले धैर्य धारण गरेर असल जीवन जिए अनुसार नै
그 사람의 투쟁, 그 사람의
उसले चाहिँ अनन्त जीवन पाउनेछ।
그러니까 그리스도 닮은
ख्रिस्टको जस्तै विशेषता भएको मानिस
될 것입니다. 그렇다면 이 신자는 그동안에 이 세상에서 사는 동안에
अनि उसले चाहिँ यस संसारमा जिउँदाखेरि त्यसरी जीवनद्वारा, परमेश्वर दिनुभएको जीवनद्वारा एक योग्य जीवन जिएको कारणले त्यो जीवनप्रति परमेश्वरले दिनुहुने प्रतिफल छ, त्यो चाहिँ अनन्त जीवन हो।
삶에 대하여 하나님이 그러니까 영원한 삶.
अनन्तसम्म जिउने जीवन।
하나님의 생명을 소유한 자는 이
परमेश्वरको जीवन भएको मानिसले चाहिँ त्यही अनुसार जीवन जिएको कारणले परमेश्वर चाहिँ त्यसप्रति चाहिँ प्रतिफलको रूपमा स्वर्गमा अनन्त जीवनको अनुमति दिनुहुन्छ।
행실에 대하여 불멸의 삶을
कहिल्यै नाश नहुने अमरत्व उहाँले दिनुहुन्छ।
거처를 주신다는
स्वर्ग दिनुहुन्छ उहाँले, स्वर्गमा त्यसलाई प्रवेश दिनुहुन्छ।
그래서 추론해 보건대 이렇게 우리가
त्यसकारण हामी अनुमान लाउन सक्छौँ कि, अर्थात् यसरी हामी परिभाषित गर्न सक्छौँ कि मानिसले येशूमा विश्वास गरेको बेला एक पापीले येशूलाई ग्रहण गरेर उसले चाहिँ पश्चाताप गरेर फर्केको हुन्छ भने त्यतिखेर उसलाई जीवन दिएको हुन्छ।
예수 믿을 영접하고 생명이 주어졌는데
त्यो जीवन, जुन जीवन तिनलाई दिएको छ,
사망이 제거되고
त्यो जीवन चाहिँ मृत्युबाट छुटकारा पाएको जीवन हो।
이 사람은 사망 속에 있었는데
किनभने यसअघि चाहिँ तिनी पापमा, अझ मृत्युमा थियो, नाशको बाटोमा थियो। अब तिनलाई चाहिँ त्यो नाश, मृत्यु र नाशबाट छुटकारा दिएर ख्रिस्टको जीवन दिएको हुन्छ।
그런데
तर यसभन्दा अलि फरकको कुरा हो कि इन्साफको दिनपछि पाउने जीवन,
삶의 권리를
त्यो त्यतिखेर चाहिँ अनन्तसम्म स्वर्गमा जिउन सक्ने अनुमति दिने कुरा हो।
삶의 환경을
स्वर्गमा अनन्त रूपमा जिउन सक्ने वातावरण खोलिदिनु हो।
참고 선을
यो चाहिँ अनन्त जीवन हो। त्यसकारण हामी विश्वासीहरूले चाहिँ धैर्य धारण गरेर जिउनु चाहिँ स्वाभाविक कुरा हो। अनि यो चाहिँ कसैलाई करकापमा लाउने कुरा होइन। परमेश्वरले
드러내지 않는 것은 불가능합니다.
तर एक विश्वासी हो, साँचो विश्वासी हो भने त्यसले चाहिँ
영생을 가진 자,
त्यस्तो जीवन, अनन्त जीवन
하나님을 닮은 모습을, 그리스도를 닮은 모습을 드러내지 않는 것은 불가능한데
पाएको मानिस हो भने चाहिँ त्यसले चाहिँ परमेश्वरलाई प्रकट नगरी जिउन सक्दैन।
무기한 숨을 참고 있는 거랑 마찬가지입니다.
यो चाहिँ मानिसले चाहिँ आफ्नो सासलाई सधैँको लागि रोकेर जिउन नसके जस्तै नै हो।
호흡인 것입니다. 영생은
स्वाभाविक रूपमा हामीले त सास त फेरिन पुग्छौँ, फेर्छौँ।
억지로 하는 것이 아니죠.
यो चाहिँ जबरजस्ती करकापमा परेर गर्ने कुरा होइन।
그런데 우리가 삶이 각박하게 좀 굳어진 사람은 이걸
तर कति मानिसहरू चाहिँ हृदयमा कठोर भएको कारणले चाहिँ परमेश्वरलाई प्रकट नगरी जिउने मानिसहरू पनि छन्।
영적인 삶을 살도록 돼 있습니다. 그래서 이런 영생을 대한 이런
त्यसकारण अनन्त जीवनको खोजी, अमरत्वको खोजी नगरी जिउने मानिसहरूले चाहिँ व्यर्थको जीवन जिउन पुग्नेछ। तर यसको विपरीत
선을 행함이 없이
जसले चाहिँ अनन्त जीवन, असल जीवन जिउँदैन अथवा असल व्यवहारहरू उसमा छैन, त्यस्तो मानिसहरूले पनि
이것은 꿈이다. 망상이다.
स्वर्गको आशा राख्नु भनेको चाहिँ व्यर्थको कुरा हो, व्यर्थको सपना हो।
성경은 분명히 하고 있는
अनि बाइबलले स्पष्ट रूपमा भनेको छ कि हामीले चाहिँ हाम्रो विश्वासद्वारा मुक्ति पाउँछौँ, अनि यो जस्तै अर्को चाहिँ हाम्रो व्यवहार अनुसार, हामीले गरेको काम अनुसार नै हामीले इन्साफ पाउनेछौँ, हामी इन्साफ पर्नेछौँ।
우리 믿음으로 구원받는
हामीले गरेको काम अनुसार नै हामी चाहिँ त्यसपछिको हाम्रो अनन्तको कुरा चाहिँ सुनिश्चित हुनेछ। त्यसकारण प्रियहरू, एक पापीले चाहिँ पश्चाताप गरेर परमेश्वरका फर्किँदाखेरि, अर्थात् येशूमा विश्वास गर्ने बेलामा, येशूलाई ग्रहण गर्ने बेलामा प्रभुले त्यसलाई के दिनुहुन्छ होला, के गर्नुहुन्छ होला? प्रभुले त्यसलाई तिमी मेरो प्रति आज्ञाकारी हुन्छौ कि हुँदैनौ भनेर सोध्नुहुन्छ। येशूमा विश्वास गर्ने बेला प्रभु येशूले त्यसलाई सोध्नुहुन्छ, अबदेखि तिमी मेरो आज्ञाकारी हुन्छौ। त्यसकारण येशूमा विश्वास गरेको दिनदेखि चाहिँ आज्ञाकारी को जीवन सुरु हुँदछ। अनि यो चाहिँ कामद्वारा मात्रै पुरा हुँदछ। प्रभुले तिमी ममा आज्ञाकारी हुन्छौ, तिमी मेरो अधीनमा बस्छौ भन्दाखेरि हजुर भनेर भन्छौ, तर काममा देखाउँदैनौ भने, काममा देख्यो भने मात्रै त्यो आज्ञाकारी भएको हुन्छ। त्यो देखिने कुरा के हो, चिन्ह के हो? त्यो चाहिँ आज्ञाकारी हो, आज्ञा पालन हो। अनि यस्तो मानिसलाई चाहिँ परमेश्वरले अनन्त जीवनमा डोर्याउनुहुन्छ र त्यसमा दिनुभएको जीवनले नै ठुलो काम गर्दछ। त्यसकारण ख्रीष्टमा विश्वास गरेर हामी स्वतन्त्रता पाउँछौँ, स्वतन्त्र हुन्छौँ भन्नुको अर्थ चाहिँ पाप गर्नमा स्वतन्त्र हुने होइन। हामी चाहिँ त्यो कुराहरू त शैतानले गर्ने कुरा हो। अधर्म, पाप त शैतानले गर्ने कुरा हो। प्रभुको मण्डलीलाई आक्रमण गर्ने कुरा, प्रभुको मण्डलीसँग झगडा गर्ने, लड्ने कुराहरू, प्रभुका सेवकहरूलाई उजुरी गर्ने कुराहरू, यी कुराहरू त पापबाट आएको कुरा हुन्, शैतानबाट आएको कुराहरू हुन्। तर हामी चाहिँ यस्ता पापहरूबाट स्वतन्त्र हुने कुरा, छुटकारा पाउने कुरा हो र परमेश्वरको महिमा र ती कुराहरू गर्न सक्ने शक्ति, बल चाहिँ हामीले पवित्र आत्माबाट पाउँछौँ।
오늘 말씀은 다른 말씀과 같지 않고 이미
आजको वचन चाहिँ
이미 영생이 시작될 시점에서 나중으로
हामीले अन्त्यको दिनमा, भविष्यमा विश्वासीहरू, साँचो विश्वासीहरूको के अवस्था हुनेछ भन्ने कुरा देखाइएको छ। यस पृथ्वीमा हामीले गरेका कामहरू, सबै कामहरूको अनुसार नै अनन्त जीवन दिइनेछ। आज असल काम गरेर जिएको मानिसहरूको प्रमाण चाहिँ मुक्ति पाएको हो भन्ने प्रमाण हो र त्यो अनुसार नै तिनीहरूलाई अनन्त जीवन दिनुहुनेछ।
객관 사실만 말하고 있습니다. 팩트를 말하고 있습니다.
यो चाहिँ एक सत्य हो, तथ्य हो।
여기서 묘사하고 있는 정말 영광을 구하는 존귀를 구하는 썩지 않음을 구하는
अनि साँच्चीकै महिमा, इज्जत र अमरत्व खोज्ने हामी विश्वासीहरू सबैजना हुन सकौँ। हालेलुया।
다 같이 기도하겠습니다.
हामी सबैजना प्रार्थना गरौँ।
하나님,
परमेश्वर, हामीहरूको जीवन, मेरो जीवन, आज हामीहरू जिरहेको यो जीवन चाहिँ प्रभुको जीवन हो।
삶은
प्रभु ममा जिउनु हुने जीवन हो।
저 마지막 날을
यो जीवन चाहिँ त्यो अन्त्यको दिनसम्म, दिनको निम्ति तयार हुने जीवन हो।
투지가 있습니다. 이 세상에 누구도 우리를
यस संसारमा कोही कसैले पनि हामीलाई हल्लाउने छैन।
그러나 나는 하나님의 내가 내 하나님이 주신 생명으로
परमेश्वरको परमेश्वरले दिनुभएको जीवनलाई पुरा गरेर जिउँदाखेरि यो जीवनको अन्त्यमा परमेश्वरलाई अनन्त जीवनको वातावरण, अनन्त जीवनको समय उहाँले मलाई दिनुहुनेछ।
끝에는 하나님
परमेश्वर, आज हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।
하나님 아버지 역사해 주시고 인도해 주시기를 간절히 원합니다. 우리 부족한 여러 가지들이 있지만 이제는 하나님의 크신 은혜로 인하여 우리가 새로운 삶을 개척하고 영원한 하늘나라를 이끌어 이제 추구하며 갈 것입니다. 하나님 역사하시고 정말 썩어지지 않을 또 존귀를 얻을 또 하나님의 영광이 높여지고 하나님으로 인하여 그 영광에 참여하게 될 나의 정말 영원한 미래를 위하여 간구하오니 주여 역사해 주시옵소서. 하나님 아버지,
परमेश्वर पिता, आज वचन दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। हामी सबै तपाईँ परमेश्वरले दिनुभएको यो वचनलाई लिएर
우리가 갖고 또 이와 같이 우리 하나님
हामी तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको बाटोमा हामी जिउन चाहन्छौँ। एक साँचो विश्वासीको रूपमा जिउनु चाहिँ परमेश्वरले दिनुभएको बाटोमा परमेश्वरको अगुवाई पाएर जिउने जीवन हो।
우리 베풀어 주신 모든
हामी सबैजना यस जीवनमा यस बाटोमा जिउनेहरू सबैजना हुन सकौँ।
썩지 않을 구하는
हामी महिमा, इज्जत र अमरत्व खोज्ने साँचो विश्वासीको जीवन हामी जिएर त्यो अनन्त जीवन पाउने दिनसम्म हामी अघि बढ्न सकौँ। जति नै कठिनाइहरू आए पनि, यो संसारमा जति नै थकित भए पनि, हामीलाई दुःख भए पनि र हामीले चाहेको कुराहरू पाउन नसके पनि तपाईँ परमेश्वरले डोर्याउनुहुने त्यो बाटोमा हामी जिउन सकौँ र परमेश्वरलाई महिमा चढाउने हामी सबैजना हुन सकौँ। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
우리 신자들에게 있어서
हामी विश्वासीहरूको निम्ति यो संसारको जीवन चाहिँ गुलियो हुँदैन। यो चाहिँ स्वाभाविक कुरा हो। सबै विश्वासीहरूको निम्ति धेरै दशौँ हजारौँ वर्षसम्म चाहिँ त्यस्तो जीवन जिउँदै आए तापनि त्यो एकदमै खुसी जीवन जिए, आनन्दित जीवन जिए र हामीलाई चाहिँ ठुलो पछि ठुलो आनन्द मिल्नेछ।
가집시다.
हामी यही हृदयले भजन गाउँ।
모든 것 아시는, 모든 것 아시는 주님, 나의 맘의 연약함 보시고 부족한 그 모습대로 주님 마음에 새겨주시네. 주님께 토로한 마음 하나하나 헤아려 주시니 그 마음 그 아픔들을 주님 손으로 씻으시는 주님을 찬양, 주 이름을 찬양하네. 주님께 돌아온 말, 주님께 돌아온 말 하나하나 헤아려 주시니 그 마음 그 아픔들을 주님 손으로 품어주시네. 거친 길을, 거친 길을 걸어갈 때도 험한 산이 앞을 막아도 빛 되신 주님의 두 손이 나를 붙드네. 주의 마음이 닿은 내 삶에 저민 슬픔을 씻으시니 주님을 찬양, 주 이름을 찬양하네. 거친 길을, 거친 길을 걸어갈 때도 험한 산이 앞을 막아도 빛 되신 주님의 두 손이 나를 붙드네. 주의 마음이 닿은 내 삶에 저민 슬픔을 씻으시니 주님을 찬양, 주 이름을 찬양하네. 거친 길을 걸어갈 때도 험한 산이 앞을 막아도 빛 되신 주님의 두 손이 나를 붙드네. 주의 마음이 닿은 내 삶에 저민 슬픔을 씻으시는 주님을 찬양, 주 이름을 찬양하네. 주님을 찬양, 주 이름을 찬양하네. 영광 돌리시다. 이제는
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि हाम्रा परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति सँगै आराधना चढाएका हाम्रा सबै सन्तहरूमा अहिलेदेखि सदा सर्वदा रहेको होस्। आमेन।
오늘 우리를 받아주신 우리 하나님 앞에 뜨거운 감사의 박수 올려드리겠습니다.
आज हामीलाई ग्रहण गर्नुभएको निम्ति परमेश्वरलाई धन्यवादको ताली चढाऊ।